नमस्कार। फेरि यो सानो भिडियो मार्फत हजुरहरू समक्ष एउटा स्थानीय मुद्दा लिएर उपस्थित भएको छु। आज आफ्नो राजनीतिक छविलाई पछि सारेर म आफ्नो जुन चाहिँ चिया बगान बासिन्दा हुनको एउटा छवि छ त्यो अगाडि ल्याएर यो विषयलाई म हजुरहरू अगाडि राख्न चाहन्छु। त्यो के हो भने वैश्विक महामारीको जुन चाहिँ प्रभाव थियो 2020 देखिकै नै हामी माथि चिया बगान बासिन्दाहरूमाथि परेको थियो। अनि जस्तो यो वैश्विक महामारीको क्रम सुरु भयो, हाम्रो समाजमा समाजसेवादेखिको लिएर यो कोभिड-19 सम्बन्धी सेवाहरूको एउटा होडबाजी चल्यो, होइन? अनि त्यसै समयमा त्यसताकका 2020मा जो नाेमिनेटेड जिटिए चियरमेन हुनुहुन्थ्यो अनित थापाज्यू, उहाँले एउटा रिलिफ फन्ड, श्रमिकहरूको नाममा एउटा रिलिफ फन्ड उठाउने घोषणा गर्नुभयो। अनि त्यो घोषणा गर्न बित्तिकै उहाँले 24 मार्च 2020 को दिनै आर्थिक सहयोगको निम्ति एउटा सेन्ट्रल ब्याङ्क अफ इन्डियाको एकाउन्ट पनि सार्वजनिक गर्नुभयो। अनि जुन अकाउन्ट नम्बर चाहिँ थियो 3808702955, Darjeeling branch, Central Bank of India. अनि यो घोषणा गरिसकेपछि लगातार विभिन्न तबकाका ठेकेदारदेखिको लिएर विभिन्न सङ्घ संस्थाहरू, शिक्षक सङ्गठनदेखिको लिएर यहाँसम्म कि श्रमिकहरूले पनि चिया बगानैबाट पनि उठाएर सक्दो जिटिए रिलिफ फन्डमा योगदान गरेको प्रमाण तपाईहरुको अगाडि नै म राख्दैछु। हेर्नुहोस्, यो एउटा प्रमाण हो, जुन प्रमाण चाहिँ मुन्डाकोठी चिया बगानको श्रमिकहरूले नै अनि त्यहाँका विभिन्न तबकाका विभिन्न प्रोफेसनसँग जोडिएका बासिन्दाहरूले यो रिलिफ फन्डमा कन्ट्रिब्युसन गर्नुभएको थियो। त्यसको एउटा प्रमाण त म तपाईहरुलाई यहीँ राखिदिइहाल्छु। अब यो यति भइसकेपछि जब यो सार्वजनिक भयो सेन्ट्रल ब्याङ्क इन्डियाको अकाउन्ट 24 मार्च 2020मा, अब यसको एउटा प्रमाणको रूपमा म तपाईहरुलाई एउटा भिडियो राख्न चाहन्छु जुन भिडियोले पुष्टि गर्छ मैले भनेको चिज गलत होइन। 24 मार्च 2020मा हो सेन्ट्रल ब्याङ्क अफ इन्डियाको यो अकाउन्ट नम्बर जिटिए रिलिफ फन्डको निम्ति सार्वजनिक गरिएको थियो। यो भिडियो हेरौँ अनि अगाडि कुरा लानेछु म।
जिटिए अध्यक्ष अनित थापाले हिज घोषणा गरे अनुरूप आज चिया बगानका श्रमिकहरूको हितको निम्ति खोलिएको जिटिए चेयरम्यान रिलिफ फण्ड एकाउन्टको सार्वजनिक गरेको छ। Central Bank of India Darjeeling ब्रान्चमा खोलिएको उक्त एकाउन्टको डिटेल यस प्रकार रहेको छ। एकाउन्टको नाम chairman GTA relief fund account रहेको छ भने यसको एकाउन्ट नम्बर 3808702955 रहेको छ, जसको आईएफसी कोड CBIN0281040 रहेको छ।
यो भिडियो हेरेपछि मैले राखेको कुराहरू एकदम पुष्टि हुन्छ, हो थियो भन्ने पुष्टि हुन्छ। अब भइसकेपछि यो जिटिए रिलिफ फन्ड चिया बगानको श्रमिकहरूको निम्ति उठाइएको जिटिए रिलिफ फन्डको प्रश्न अहिलेदेखि उठेको होइन। धेरै महिनादेखि विभिन्न राजनीतिक दलहरूले विभिन्न स्तरमा यो कुरो उठाइरहेको छ। सोसियल मिडियादेखिको लिएर अन्य मिडियातिर उठाइरहेको कुरो अनि स्पष्टीकरण विभिन्न तरिकाले सोसियल मिडिया मार्फत अनि मिडिया मार्फत नै आइरहेको हामीले देखिरहेको छौँ। तर त्यो पर्याप्त छैन जस्तो लाग्छ, किनभने शङ्का अब बढ्दै बढ्दै गइरहेको हामीले महसुस गरेका छौँ। म चिया बगान बासिन्दा हुनको नाताले हामीलाई शङ्का लाग्न थालेको छ। अनि थापाज्यूले भन्नुहुन्छ इन्ट्याक्ट छ, जस्ताको तस्तै छ, पैसा चलाइएको छैन। अनि रिसेन्टली 1 सेप्टेम्बरको दिन एउटा भिडियो आउँछ, एउटा अन्तर्वार्ता आउँछ कालेबुङका विधायक रुदेन सादा लेप्चाज्यूको। अनि त्यस भिडियोमा उहाँले स्पष्ट भन्नुहुन्छ जिटिए रिलिफ फन्ड एचडीएफसी ब्याङ्कको एकाउन्टमा सुरक्षित छ भनेर। अब त्यहाँ कन्ट्राडिक्सन देखिन थालियो। रिलिफ फन्डको निम्ति 2020 24 मार्चको दिन जुन चाहिँ अकाउन्ट सार्वजनिक गरिएको थियो त्यो सेन्ट्रल ब्याङ्क अफ इन्डियाको थियो र त्यहीँ नै त्यो जम्मा गरिएको थियो भनेदेखि आज आएर एक साल बाद रुदेन सादा लेप्चाज्यूले फेरि एचडीएफसी ब्याङ्कमा सुरक्षित छ त्यो पैसा भन्दा शङ्का गर्ने ठाउँ पर्याप्त बनिन्छ। पहिला यो भिडियो हेर्नुहोस्, मैले भनेको कुरो पुष्टि होस् यो भिडियो मार्फत, अनि फेरि कुरालाई अगाडि बढाउनेछु।
पार्टीहरूले भनिसकेको छ एचडीएफसी ब्याङ्कमा पैसा छ, त्यो बारेमा आरटीआईहरू गर्नु सक्छ। हेर्नुहोस्।
यो भिडियोले के साबित हुन्छ? त्यसको साथसाथै ज्योति कुमार मुखियाद्वारा पोस्ट गरिएको जुन चाहिँ फेसबुक पोस्ट छ त्यो म तपाईँहरूको अगाडि राख्दैछु। यसमा पनि हेर्नुहोस्, एचडीएफसी ब्याङ्कको नाम गरिएको छ। आधिकारिक ब्याङ्क एकाउन्ट सार्वजनिक हुन्छ सेन्ट्रल ब्याङ्क अफ इन्डियाको, स्पष्टीकरण आउँछ एचडीएफसी ब्याङ्कको। यो पैसा सेन्ट्रल ब्याङ्क अफ इन्डियाबाट एचडीएफसी ब्याङ्कमा कहिले सारियो, के कारणले गर्दा सारियो, अब शङ्का गर्ने ठाउँ पर्याप्त छ। अर्को कुरो के हो भने रिसेन्टली म लालकोठी गएको थिएँ, साधारण नागरिकको नाताले अनि चिया बगानको बासिन्दा हुनको नाताले त्यहाँ मैले एउटा एप्लिकेसन लगेर गएको थिएँ कि यो विषयमा, यो जिटिए रिलिफ फन्ड विषयमा जुन चाहिँ अन्यलता आउँदैछ, शङ्काहरू हुँदैछ, एउटा विवाद बढ्दैछ, त्यो विवाद साम्य गर्नुको निम्ति अब एउटै मात्र उपाय छ, तपाईँहरूले यो सार्वजनिक गरिदिनु पर्यो भन्दा प्रिन्सिपल सेक्रेटरी उपस्थित हुनुहुन्थेन, त्यस कारणले गर्दा कुरा अगाडि बढ्न पाएन। तर व्यक्तिगत रूपमा मैले यो जुन चाहिँ एप्लिकेसन लिएर गएको थिएँ त्यो रिसिभ गराएर आएको छु। चाँडैभन्दा चाँडै जस्तो प्रिन्सिपल सेक्रेटरी आफ्नो अफिसमा आउनुहुन्छ, भेटेर म यो कुरो विषयमा अझै जानकारी लिएर हजुरहरूलाई जानकारी गराउनु छु मिडिया मार्फतै। तर अब सबैभन्दा शङ्का गर्ने ठुलो ठाउँ कहाँ छ भन्दा दुईटा एकाउन्टहरू, अब हामीले दुईटा ब्याङ्कको एकाउन्टहरू देख्न पाउँदैछौँ। रुदेन सादा लेप्चाज्यूले होइन मैले गलत भनी पठाएँ भनेर अहिलेसम्म भनेको पनि छैन। सेप्टेम्बर लगभग गइसक्यो, 1 तारिकको उहाँको बयान हो भनेपछि उहाँ आफ्नो बयानमा अडिग हुनुहुन्छ। 2020 24 मार्चको त झन् अब गलत हुनै सक्दैन, त्यो सार्वजनिक गरिएको हो आधिकारिक अकाउन्ट सहायताको निम्ति। के यो अकाउन्ट कसैको स्वार्थमा सेन्ट्रल ब्याङ्क अफ इन्डियादेखिको यता एचडिएफसीमा सारिएको हो? सारेको हो भने किन सारियो? यदि त्यो फन्ड जस्ताको तस्तै छ भने हाम्रो जानकारी अनुसार एउटा आरटीआई गरिएको थियो अनभिज्ञ व्यक्तिद्वारा, आरटीआई मा जवाब आएको थियो इन्ट्याक्टै छ, जस्ताको तस्तै छ भनेर। त्यो त भरपर्दो जवाब भएन नि। ब्याङ्क अकाउन्टमा पैसा छ भन्नु चाहिँ भरपर्दो जवाब भएन। बिचमा यो एक सालको जुन चाहिँ ग्याप थियो त्यो भित्र त्यो मेनिपुलेट भयो कि भएन, कसैले दुरुपयोग गरे गरेन, त्यहाँबाट पैसा निकालेर चलाएर फेरि हालेको पनि त हुनसक्छ। र सबैभन्दा अनित थापाज्यू अनि त्यस्ताको जुनै पनि पार्टी जुनै पनि थियो उहाँहरूको छवि बचाउनुको निम्ति हो भने उहाँहरूले यदि त्यो गरेको होइन भन्ने उहाँहरू स्पष्ट हुनुहुन्छ भने, स्योर हुनुहुन्छ भने, आश्वस्त हुनुहुन्छ भने उहाँहरूले कुनै पनि हालतमा जिटिएसँग सम्पर्क साधेर त्यो ब्याङ्कको, सेन्ट्रल ब्याङ्क अफ इन्डियाको ब्याङ्क स्टेटमेन्ट एक सालको निकालेर सार्वजनिक गर्नु पर्यो। त्यो एक सालको ब्याङ्क स्टेटमेन्टले के बताउँछ भन्दा एक सालभित्रमा स्ट्याटस के थियो, कहिले कहिले कुन कुन पैसा पस्यो, त्यो पछि पछि निकालेको विथड्र भएको छ कि छैन। यदि विथड्र भएको रिपोर्ट छ भने त सिधै नै आरोप त पुष्टि हुने कुरा आइगयो, किन निकालेको, कसलाई दियो भन्ने कुरो। तर खालि पैसा हालेको मात्रै त्यहाँनिर ब्याङ्क स्टेटमेन्ट आउँछ भने त्यो ओके, उहाँको छविको निम्ति राम्रो, हामी त चाहन्छौँ नै त्यो, त्यहाँ कुनै घपलाबाजी भ्रष्टाचार नभएको होस् भनेर नै पुष्टि होस् भन्ने हामी चाहन्छौँ। तर भ्रष्टाचार भएको छ भने लुकाउने काम पनि नहोस्, त्यो जनताको अगाडि आउनुपर्छ, जनताले जान्ने अधिकार राख्छ, विशेष गरी चिया श्रमिकहरूले भन्ने विषयमा त हामी त आश्वस्त छौँ, हामी विश्वस्त छौँ। त्यसै कारणले ढिलो छिटो ब्याङ्क स्टेटमेन्ट निकाल्नै पर्छ अनि सार्वजनिक भएको हुनुपर्छ। योभन्दा ठुलो र सन्तोषजनक स्पष्टीकरण अरू केही हुन सक्दैन जिटिए रिलिफ फन्ड विषय लिएर।
जति पनि आशंकाहरू छ, जति पनि प्रश्नहरू खडा भइरहेको छ, त्यो प्रश्नहरूको एउटै मात्रै जवाब छ, त्यो हो ब्याङ्क स्टेटमेन्ट एक सालको अहिलेसम्मको घोषणा भएदेखि अहिलेसम्मको ब्याङ्क स्टेटमेन्ट आउनु पर्यो। अनि अन्तमा यही भन्न चाहन्छु, अनि थापाज्यूले कुनै पनि हालतमा यो विवादलाई रोक्नको निम्ति अनि जति पनि शङ्का उपशङ्काहरू अन्यलताहरू बढ्दैछ त्यसलाई शान्त गर्नको निम्ति, त्यसको अन्त गर्नको निम्ति अहिले वर्तमान जिटिएमा आसीन जति पनि अधिकारीहरू हुनुहुन्छ, फाइनेन्स डिपार्टमेन्टदेखिको लिएर प्रिन्सिपल सेक्रेटरी जोसँग भए पनि सम्बन्ध बनाएर यो जुन चाहिँ आधिकारिक ब्याङ्क एकाउन्ट उहाँले सार्वजनिक गर्नुभएको थियो त्यसको अहिलेसम्मको ब्याङ्क स्टेटमेन्ट सार्वजनिक गरिदियोस्। त्योभन्दा ठुलो स्पष्टीकरणहरू केही हुन सक्दैन। अनि रुदेन सादा लेप्चाज्यूले सेन्ट्रल ब्याङ्क अफ इन्डियाको जुन चाहिँ सार्वजनिक गरिएको आधिकारिक एकाउन्ट थियो त्यसलाई छोडेर एचडिएफसी ब्याङ्कको एकाउन्टको किन उहाँले चर्चा गर्नुभयो, त्यो विषय पनि स्पष्टीकरण चाहिँ आउनै पर्छ। अनि अर्को कुरो, यदि ब्याङ्क स्टेटमेन्ट सार्वजनिक हुँदैन भने शङ्काको घेरामा त्यस्ताका जिटिए चेयरम्यान, नोमिनेटेड जिटिए चेयरम्यान अनि थापा मात्रै नभएर अन्य जिटिए अधिकारीहरू पनि पर्न सक्छ। यहाँसम्म कि ब्याङ्क पनि त्यसको शङ्काको घेराभित्र आउँछ, ब्याङ्कको अधिकारीहरू पनि शङ्काको घेराभित्र आउँछ। त्यो चिजहरू, सब चिजहरू, विवादहरूलाई अहिले अन्त गर्नुको निम्ति ब्याङ्क स्टेटमेन्ट यही एउटा तरिका हो। आशा छ आजको यो जुन चाहिँ जनताको पक्षमा अनि साधारण चिया श्रमिकहरूको पक्षमा मैले यो जारी गरेको भिडियोलाई सकारात्मक तरिकाले लिइन्छ भन्ने हामीले आशा साँचेका छौँ। धन्यवाद।